गाउँ गाउँमा डुल्ने भाइरल डाक्टर। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। डाक्टर किशोर खत्री हालैको एक शनिबार बिहान दाङ तुलसीपुरको वीरेन्द्र चोकमा केही साथीहरूसँग भेटिए। डाक्टर किशोर खत्री हालैको एक शनिबार बिहान दाङ तुलसीपुरको वीरेन्द्र चोकमा केही साथीहरूसँग भेटिए। उनले शुक्रबार बेलुकी नै आफ्नो फेसबुकमा लेखेका थिए, मर्निङ वाकमा सँगै जान चाहनेहरू वीरेन्द्र चोकमा भेला हुनु है। हामी उनको त्यही सन्देश पढेर गएका थियौं। डाक्टर किशोर सहितको आफू वीरेन्द्र चोकबाट दक्षिणतिरको बीपी चोक हुँदै पश्चिम बस पार्कतर्फ हिँड्यो। हामी किशोरसँग कुरा गर्दै अघि बढ्यौं। बाटोमा धेरै मान्छे भेटिए। साना केटाकेटीदेखि पक्का उमेरसम्मका डाक्टर किशोर सबैलाई गुड मर्निङ भन्दै थिए। केहीसँग छोटो कुराकानी पनि गरे। बालबच्चा होस् वा आमा बुवा हो वा हजुरबाबा हजुरआमा, सबै उनीसँग कुरा गर्न उत्सुक देखिन्थे। किशोर यहाँका भाइरल डाक्टर हुन्, रोगको होइन सामाजिक सञ्जालको भाइरल। बालरोग विशेषज्ञ किशोर सामाजिक सञ्जालमा एकदमै सक्रिय छन्। फेसबुकमा उनलाई 1,62,000ले र टिकटकमा 2,14,000 हाराहारीको मा पछ्याएका छन्। यिनै माध्यमबाट उनी बालबालिकालाई लाग्ने रोग व्याध, त्यसको उपचार, ध्यान दिनुपर्ने कुरा लगायतबारे जानकारी दिन्छन्। लाइभ बसेर मानिसहरूका जिज्ञासा पनि समाधान गरिदिन्छन्। सामाजिक सञ्जालले माध्यमबाट उनीसँग निशुल्क परामर्श लिनेहरू हजारौं छन्। तीमध्ये एक हुन् स्थानीय कोपिला चौधरी। फेसबुक र टिकटकमा उहाँका कुरा सुन्छौं। गाउँमै आएर बच्चाको स्वास्थ्य जाँच गरिदिनु भएको छ। हेरचाह र पालन पोषणबारे आमाहरूलाई सिकाउनुहुन्छ। हामी जस्ता अनपढले सजिलो गरी सिक्न पाएका छौं, कोपिलाले भनिन्। डाक्टर किशोरको यो शैली हामीलाई धेरै मन परेको छ। डाक्टर किशोर मर्निङ वाकमा निस्कन थालेको 6-7 वर्ष भइसकेको छ। उनी बाटामा हिँडिरहेको केटाकेटी देख्ने बित्तिकै व्यायामको महत्व समेत बुझाउँछन्। बिहानको हिँडाइले जोस जागर बढाउँछ। हाम्रो मुटु स्वास्थ्य राख्न दिनको कम्तीमा आधा घण्टा हिँड्नुपर्छ। हातको इसाराले मुटुको ढुकढुकी देखाउँदै उनले भने। उनी केही बेरमा टिकारी स्थित थारू गाउँ पुगे। उनलाई देख्न साथ स्थानीय बासिन्दा बालबच्चा लिएर आइपुगे। किशोरले झोलाबाट स्टेथोस्कोप निकालेर बच्चाहरूको छाती जाँच्न थाले। भिटामिन डी चक्की निशुल्क बाँडे। त्यसपछि उनले आमाहरूलाई बच्चाको हेरचाह कसरी गर्ने भनेर विस्तृत सम्झाए। त्यस दिन उनी दौसी शरण गाउँपालिका 1 मा पर्ने रामपुर गाउँ पनि पुगे। एक स्थानीयले गाउँका आमाहरू आफ्नो बालबच्चासहित जम्मा भएकाले जसरी पनि आउन आग्रह गरेका थिए। तिनैमध्ये 28 वर्षीय शारदा थारू पनि आफ्नो 2 महिनाको छोरालाई लिए देखाउन आएकी थिइन्। उनमा दुध खान साथ बान्ता गर्ने समस्या थियो। उहाँ हाम्रो गाउँ कहिले आउनुहोला भन्ने लाग्थ्यो। आज आएपछि छोरालाई देखाउने इच्छा पूरा भयो, शारदाले भनिन्। यहाँ 2 वर्षीय छोरी जचाउन आएकी प्रीति चौधरी पनि थिइन्। उनले भनिन्, मैले डाक्टर किशोरलाई फेसबुकमा फलो गरेकी छु। उहाँका सल्लाहले गाउँघरमा आमाहरूलाई साना नानीको हेरचाह गर्न धेरै सहज बनाएको छ। डाक्टर किशोरको एउटा विशेषता के भने उनी जहाँ जान्छन् त्यहीँको परिवेश अनुसार आफूलाई ढल्छन्। बालबालिकादेखि वृद्धवृद्धा सबैसँग सजिलै घुलमिल हुन्छन्। भुइँमै बसेर स्वास्थ्य जाँच गर्छन्। उनी गाउँलेहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी मात्र दिँदैनन्, सकारात्मक ऊर्जा पनि भर्छन्। कतिपय आलोचकहरूले भने डाक्टर किशोरले उपचार छाडेर यस्तो लोकप्रियतामा लागेको आरोप पनि लगाउँछन्। एकजनाले भने, डाक्टरको काम उपचार गर्नु हो, टिकटकमा फेसबुकमा लाइभ बसेर सस्तो लोकप्रियता कमाउनु होइन। यसबारे जिज्ञासा राख्दा डाक्टर किशोरले आफू आवश्यकता पर्दा रात दिन बच्चाहरूको उपचार र हेरचाहमा खटिने बताए। मेरो अस्पतालमा 60 जनाको टिम छ, उनले भने। म मर्निङ वकमा हुँदा पनि अस्पतालमा अन्य डाक्टर र नर्सहरू बिरामीको हेरचाह गरिरहेका हुन्छन्।
उनले बिरामीको चाप कम हुँदा मात्र आफू लाइभमा बस्ने गरेको र यसले दुर्गम क्षेत्रका साथै विदेशमा बस्नेहरूले समेत निशुल्क स्वास्थ्य परामर्श पाइरहेको दावी गरे। सबैसँग अस्पताल जान र खर्च गर्न सक्ने क्षमता हुँदैन, त्यस्ताले निशुल्क परामर्श पाउनु नराम्रो हो र उनले प्रश्न गर्दै भने, मलाई मेरो पेसा असाध्यै मनपर्छ। सबैको आशीर्वाद पाउँदै यही जीवन जिउन पाए पुग्छ। डाक्टर किशोरले सामाजिक सञ्जालमा सक्रियता देखाउन थालेको भने करिब 2.5 वर्ष भएको छ। यसको श्रेय उनले आफ्नै छोरीलाई दिएका थिए। त्यतिखेर कक्षा 3 मा पढ्दै गरेकी छोरीले बुवालाई भन्छिन्, बाबा हजुरले स्वास्थ्य परामर्श सम्बन्धी भिडियो बनाउँदै टिकटकमा राख्नुहोस्, हजुर भाइरल हुनुहुन्छ। हजुर भाइरल भएपछि मेरो पनि टिकटक खोल्नुहोला अनि म पनि भाइरल हुन्छु। छोरीको कुरा सुनेपछि डाक्टर किशोरलाई प्रेरणा मिल्यो। उनले तत्कालै एक नर्सलाई बोलाएर आफ्नो टिकटक अकाउन्ट खोल्न लगाए र स्वास्थ्य परामर्श सम्बन्धी पहिलो भिडियो पोस्ट गरे। पहिलो भिडियो नै 10,000 भन्दा बढीले हेरे। उनले भने, त्यसपछि त्यहाँ जहाँ पुगे पनि भिडियो बनाउन थाले। मलाई धेरैभन्दा धेरै मान्छेहरूले एकैचोटि सेवा दिन पाएको महसुस भयो। यिनी कुरा गर्दै डाक्टर किशोर र उनको समूह तुलसीपुर बसपार्क पार गरिएर दोघरे पुगे। यो उनको जन्मस्थान हो। उनले आफ्नो पुरानो घर देखाएर घर छेउको गोठ पनि देखाए। यही गोठमा 2033 असोज 29 गते आमा सावित्राले उनलाई जन्म दिएकी थिइन्। किशोर भन्दा पहिलो उनकी दिदी शोभा र दाजु किरणको जन्म भइसकेको थियो, तर दाजु किरणको युवावस्थामै मृत्यु भयो। सावित्राले किशोर पछि थप दुई छोरालाई पनि त्यही गोठमा जन्म दिएकी थिइन्, तर ती दुवै संस्मरणका कारण केही समयमै बित्यो। आफ्नो परिवारलाई परेको यो शोकले किशोरको बाल मस्तिष्कमा पनि गहिरो प्रभाव परेको थियो। उनी सानैदेखि डाक्टर बन्ने सपना देख्थे। किशोरले तुलसीपुरको तुलसी अवसायी बोर्डिङ स्कुलबाट 2049 सालमा एसएलसी दिए। त्यो वर्ष 6 जना विद्यार्थी परीक्षामा सामेल भएको र मा किशोर टपर थिए। त्यसपछि उनले काठमाडौँको त्रिचन्द्र कलेजबाट आइसिसी गरे र मेडिकल शिक्षामा पाइला टेके। उनले नेपालगञ्ज मेडिकल कलेजबाट एमबीबीएस उत्तीर्ण गरे। 2 वर्ष नेपाल मेडिकल कलेज र ईशान बाल अस्पतालमा मेडिकल अफिसरका रूपमा काम गरे। त्यसपछि पाकिस्तानको इस्लामाबाद स्थित पाकिस्तान इन्स्टिच्युट अफ मेडिकल साइन्सबाट एमडी पूरा गरे। पाकिस्तान सरकारले उनलाई त्यही काम गर्न प्रस्ताव गरेको थियो, तर किशोरको मन त्यहाँ बसेन। उनी आमाले गाउँमा अस्पताल र दक्ष चिकित्सक नहुँदा आफ्ना दुई सन्तान गुमाएको पीडा सुनाइन्थिन्, जसले उनलाई स्वदेश फर्कन प्रेरणा मिल्यो। त्यसबेला तुलसीपुरमा कुनै पनि बालरोग विशेषज्ञ थिएन। मैले आफू जन्मिएको ठाउँमै सेवा गर्छु भन्ने लागेर राप्ती अञ्चल अस्पतालमा काम सुरु गरे। उनले भने, यहाँ आएपछि मैले बालबालिकाको स्वास्थ्यप्रति अभिभावकहरूमा पर्याप्त सचेतना नभएको पाएँ। धेरैले आफ्ना केटाकेटी बिरामी हुँदा अस्पताल लैजानुपर्छ भन्ने सोच राख्दैनथ्यो। बरु औषधि पसलमा गएर अनुमानकै भरमा किनेर खुवाउने चलन थियो। त्यसबाहेक तुलसीपुरमा बच्चाहरूका लागि सघन उपचार कक्ष लगायतका सेवा उपलब्ध थिएनन्। गम्भीर बिरामी परे नेपालगञ्ज, बुटवल वा काठमाडौँ लैजानुपर्ने बाध्यता थियो। कतिपय बालबालिकाले यात्राकै क्रममा ज्यान गुमाउनु परेका दर्दनाक घटना उनले सुने। आफ्नो आमा बुबा लगायत अन्य अभिभावकहरूको पीडा सम्झेर उनले गाउँको स्वास्थ्य स्थिति परिवर्तन गर्ने दृढ संकल्प गरे। यही संकल्पसहित उनले राप्ती अञ्चल अस्पतालको जागिर छाडेर तुलसी बाल अस्पताल खोले। यो अस्पताल नै जिल्लामा बालबालिकाको निम्ति सघन उपचार कक्ष समितिको सेवा दिने पहिलो संस्था बन्यो। अस्पताल खुलेपछि धेरै बालबालिकाले नजिकै उपचार पाउन थालेको र धेरैको ज्यान जोगिएको उनी बताउँछन्। बरु डाक्टर भेट्न अलिकति पर्खिनु परे पनि विशेषज्ञको परामर्श मात्र औषधि खुवाउँदा जोखिम कम हुन्छ, उनले भने। एउटा रोगको उपचारको लागि एउटा मात्र केही औषधि हुन्छ जुन विशेषज्ञले सही पहिचान गरी निर्धारण गर्न सक्छ। डाक्टर किशोरका अनुसार 90% बालरोग आमा बुवाको सहारा र मायाले नै निको हुन सक्छन्। खास गरी मौसमी ज्वरो वा रुगाखोकी जस्ता समस्या राम्रो हेरचाह र मायाले आफै ठिक हुने उनको भनाइरहेको छ। डाक्टर किशोरका लागि अस्पताल व्यवसाय होइन, सेवाको थलो हो। आर्थिक अभावका कारण कुनै पनि बच्चाले उपचार नपाउने स्थिति कहिल्यै सिर्जना हुन नदिन उनले प्रतिबद्धता जनाएको छ। यो कुरा मैले अहिले मात्र भनेको होइन, तपाईहरूले देख्दै आउनुभएको होला। प्रारम्भिक चरणदेखि नै आर्थिक रूपमा कमजोर बालबालिकालाई निशुल्क उपचार गर्दै आएको छु, उनले भने। कति अभिभावकहरूलाई मैले आफ्नै एम्बुलेन्स र खर्च दिएर अन्य अस्पतालसम्म पठाएको छु। उपचारका क्रममा जटिलता आए ठूला र